ॐनमशिवाय, हर हर महादेव, ओम बुधाय नमः। बुध ग्रह है, बुध सानो सूर्यको नजिकै फास्ट फास्ट सूर्यलाई घुमिरहन्छन्, सूर्यलाई चाँडो परिक्रमा गर्छन् हैन। सूर्यलाई नजिकको ग्रह, तातो ग्रह चन्द्रमा जस्तै छन्, त्यो धेरै फरक छैन, चन्द्रमा जस्तै हो, तर चाँडो घुम्छन्। तर आफै चाहिँ बिस्तारै घुम्छ क्या, सूर्यलाई चाहिँ चाँडो घुम्छ, आफै चाहिँ बिस्तारै घुम्ने ग्रह हो, स्लो एकदम बिस्तारै ग्रह हैन। त्यो भएर बिस्तारै दिन्छन् बुद्धि पनि उसले हैन, बिस्तारै बाणीहरू हैन, बोलीको बाणीहरू पनि प्रभावित हुन्छ उसो बुधबाट। शिक्षा त भइहाल्यो, शिक्षा भइहाल्यो, व्यापार भइहाल्यो, अनि संसार पनि क्या, संसार हैन, संसार यताउति, अङ्ग्रेजी शब्द नलिउँ है, अङ्ग्रेजी शब्द बहिष्कार गरेर संसारलाई पनि प्रतिनिधित्व गर्छन् है बाणी। त्यही हो, सानो स्लो बिस्तारै घुम्छन्, बिचमा छन्, मैले भनिरहेको छु बुध ग्रह, त्यही भएर बिचको मध्य ग्रह पनि हो हैन। स्त्री पुरुष दुइटै हैन, बिचको हो, त्यही भएर हनुमान प्रतिनिधित्व गर्छन्। मन्त्रहरू चाहिँ अब मैले धेरै हालिसकेँ मन्त्रहरू है। बीज मन्त्र ओम ब्राम ब्रीम ब्रह्म सह बुधाय नमः, ओम प्रियङ्गु कलिकासामं रूपेणाम प्रतिमं बुधं संयम संयम गुणपेतम तम बुधं प्रणमाम्यहम् है। यो मन्त्रहरू चाहिँ जप दिनको जहिले सबै ग्रहको जहिले गरेको राम्रो। अझ बुधबार चाहिँ अति आवश्यकता है, हरियो रङ लगाएर, हरियो लुगा लगाएर, कपडा लगाएर, रुद्राक्ष माला लगाएर मजाले जप गरिछु, एकदम राम्रो हुन्छ। सबै ज्ञान स्यान दोष हैन, रोग हैन, सबै कष्ट नष्ट गर्छन्। अब हनुमान हो नि त हैन, हनुमानले प्रतिनिधित्व गर्ने भएपछि सबै सुरक्षा कवच पनि गर्छन्, सुरक्षा पनि दिन्छन् हरेक नराम्रो कुराबाट। व्यापार सेपार सबै राम्रो। ओम बुधाय नमः, हर हर महादेव। सबैको बुध दिन शिवमय रहोस् है। हर हर महादेव, जय शिवालय, ॐनमशिवाय।